राजावादीहरुको सक्रियता बढेको भन्दै नेकपा माओवादी केन्द्रको तराई मधेस जागरण अभियान फेरि सुरु हुन सकेको छैन। अभियान स्थगित गरेर राजधानी फर्किएका माओवादी नेताहरू अहिले देशका अन्य स्थानमा भइरहेका सार्वजनिक कार्यक्रमहरूमा सहभागी हुन थालेका छन्। त्यसबाहेक समाजवादी मोर्चाले गर्ने गतिविधिलाई केन्द्रमा राखेर अघि बढ्न खोजिरहेका छन्। कतिपयले अभियान नै रोकिएको बताइरहेको भए पनि माओवादी अध्यक्ष पुष्पकमल दाहालले भने अभियान रोकेको नभएर हाललाई स्थगित गरिएको दावी गरेका छन्।
अहिले पनि केही मोर्चाको अधिवेशन पनि, विद्यार्थी चुनावको बारेमा पनि केही सल्लाह गर्नुपर्ने, हाम्रो कार्यालयको बैठक पनि बस्नुपर्ने भएको हुनाले हामीले स्थगित गरेको मात्रै हो। तुरुन्तै त्यो फेरि सुरु हुन्छ। यसमा कुनै कन्फ्युजनमा तपाईहरूले पर्न जरुरी छैन।
झापाको कचन कबलबाट फागुन 12 गतेदेखि सुरु भएको जागरण अभियान रौतहटसम्म पुगेको थियो। त्यसपछि माओवादीले अभियान नै रोकेर प्रारम्भिक समीक्षा, वर्तमान राष्ट्रिय राजनीतिक परिस्थिति, सोभियु निर्वाचनका बारेमा छलफल सुरु गरेको दावी समेत गरेको छ। अध्यक्ष पुष्पकमल दाहालले अभियानले झापादेखि रौतहटसम्म आइपुग्दा जनतामा नयाँ खालको जागरण पैदा भएको दावी समेत गरेका छन्। यद्यपि उनले कचन कबल संसारको होचो नेपालको भूभागबाट सुरु भएको अभियानलाई सोलुखुम्बु एभरेस्ट नजिक गएर समापन गर्ने माओवादी केन्द्रको तयारी रहेको समेत बताएका छन्।
हामी कचन कबल सबभन्दा होचो भूभाग नेपालकोबाट सुरु भएको अभियानलाई संसारको सबभन्दा अग्लो भूभाग सोलुखुम्बुको चाहिँ एभरेस्टको नजिक गएर त्यसलाई समापन गर्दैछौँ। त्यो हाम्रो कन्टिन्यू हुन्छ।
यता राजावादीको आन्दोलनले माओवादीको अभियान रोकिएको भन्ने हल्ला पनि अनावश्यक रहेको माओवादी केन्द्रको दावी छ। माओवादी अस्तित्वमा रहँदा कसैले गणतन्त्र फाल्न नसक्ने ठहर माओवादीको छ। माओवादी केन्द्रको पदाधिकारी बैठकले राजावादीहरू सडकमा आउँदैमा व्यवस्थामाथि खतरा उत्पन्न नहुने निष्कर्ष निकालेको छ। जनतामा अपेक्षा आशा पूरा गर्न सदन सडकमा प्रभावकारी बनाउने निर्णय समेत माओवादीले गरेको छ। यता माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले भने गणतन्त्र पक्षधरको सरकार बन्ने सम्भावनाको ढोका खुलेको बताएका छन्।
प्रतिगामीहरूलाई खबरदारी गर्ने, यो तिमीहरूको जमाना होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र विकल्प समाजवाद हुन सक्छ, संविधानमै व्यवस्थापित समाजवाद हुन सक्छ, अझ योभन्दा सुदृढ लोकतान्त्रिक गणतन्त्र हुन सक्छ, तर फर्केर फेरि प्रतिगामी चाहिँ राष्ट्र संस्था पुनर्स्थापना गर्ने कल्पना पनि गर्न सकिन्न, नेपाली जनताले कल्पना पनि गर्दैन। अहिले भएको शासन प्रणाली शासकहरू खराब भयो भनेर चाहिँ प्रतिवाद गरिएको छ जनताले। योभन्दा खराब शासक चुन्न जनता तयार हुँदैन। यस अर्थमा जनतालाई सूचित गर्ने, होइन, भ्रमहरू साफ गर्ने र सरकारलाई खबरदारी गर्ने उद्देश्यले हामीले कार्यक्रम आयोजना गरेका हौँ।
माओवादी समेत सम्मिलित समाजवादी मोर्चाले काठमाडौँमा यही चैत्र 15 गते प्रदर्शन गर्ने घोषणा समेत गरेको छ। माओवादी केन्द्रले गणतन्त्रवादी दलहरूलाई एक ठाउँमा आएर राजतन्त्र पक्षधरको विरोध गर्न आह्वान समेत गरेको छ।